दर्शकवृन्द नमस्कार, इन्फो खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीहरू उपस्थित भएका छौँ। आउनुहोस् दर्शकवृन्द, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुरानैलाई भोट हालेर नयाँ परिवर्तन आशा गर्न नहुने बताए। उनले पटक पटक आफ्नो दललाई मत दिएर हेर्न इलामवासीलाई आग्रह गरे। आउँदो वैशाख 15मा हुने इलाम 2 को उपनिर्वाचनका लागि मिलन लिम्बूलाई इलाम बजारमा आयोजित कार्यक्रममा औपचारिक रूपमा पार्टीको उम्मेद्वार घोषणा गर्दै उनले रासपाले देश परिवर्तनको संकेत गरिसकेको बताएका छन्। पुरानै पार्टी, पुरानै झण्डा, पुरानै नेता र पुरानै चुनाव चिन्ह रोजेर नयाँ परिवर्तन आशा गर्नु हुँदैन। उनले भने, पटक पटक हामीलाई जिताएर हेर्नुहोस्, बरु हाम्रा उम्मेद्वारले केही गर्न सकेनछन् भने अर्को चुनावमा हामीलाई भोट नहाल्नुहोला। उप प्रधानमन्त्री एवं गृहमन्त्री समेत रहेका रवि लामिछानेले परिवर्तन गर्ने हो भने नेतृत्व परिवर्तन आवश्यक रहेको बताए। अब यो वाद र त्यो वादका पक्षमा लड्ने कि इलामलाई बनाउन, देशलाई बनाउन लड्ने? उनले भने, कुनै दल उम्मेद्वारको विरुद्ध लड्ने होइन, परिवर्तनको लागि लड्ने हो, जनताका लागि लड्ने हो, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले सहकारी र लघुवित्तको रकम ठगी गर्नेहरूलाई सरकारले संरक्षण गरिराखेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले देशव्यापी रूपमा सहकारी र लघुवित्त ठगी खाने भाँडो भएको जिकिर गरेका छन्। अहिले राष्ट्रिय परिस्थिति दिन प्रतिदिन चुनौतीतर्फ अघि बढिरहेको छ। नागरिकहरूमा निराशा छाएको छ। बिस्तारै समाज विद्रोह र अराजकतातिर उन्मुख भइरहेको छ। ठगी खानेहरूलाई राज्य त्यसलाई संरक्षण गरेको बताउँदै उनले भने, राज्य कारवाही भन्दा संरक्षण गर्नेतिर लागेको छ। अहिले वास्तवमा संसद सांसद जस्तो चलिरहेको छैन, सरकार सरकार जस्तो चलिरहेको छैन, पार्टी पार्टी जस्तो चलिरहेको छैन। यो अराजकतापूर्ण स्थिति जो देशमा देखिएको छ त्यसले बडो निराशा र अराजकताको स्थिति सृजना गरेको छ। नेता केसीले अहिले सरकार सरकार जसरी, संसद संसद जसरी सञ्चालन हुन नसकेको बताए। त्यस्तै सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाखमा हुने उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले पनि अन्तिम समयमा आएर आफ्नो पार्टीको उम्मेद्वारलाई समर्थन गर्ने विश्वास व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसलाई जिताउन नमिल्ने भन्दै उनले एमाले सत्ता साझेदार रहेको माओवादी केन्द्रले पनि इलाम 2 को उपनिर्वाचनमा आफ्नो पार्टी उम्मेद्वारलाई समर्थन गर्ने ओलीको तर्क रहेको थियो। सोही उपनिर्वाचनलाई लक्षित गरी पार्टीको बझाङ काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेश नम्बर 1 मा हुने उपनिर्वाचनमा एमालेको जित सुनिश्चित रहेको दावी गरे। प्रतिस्पर्धा गर्न सक्ने अन्य दल नभएकाले पनि एमाले जित्ने ओलीको जिकिर रहेको थियो। अध्यक्ष ओलीले गत निर्वाचनमा माओवादी र समाजवादी केन्द्रको बलमा काङ्ग्रेसले आफ्नो पार्टीलाई इलाममा टक्कर दिए पनि त्यस्तो अवस्था नरहेको दावी गरेका छन्। त्यस्तै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी भ्रम मात्रै भएको टिप्पणी गरेका छन्। शनिबार दिउँसो सामाजिक सञ्जाल मार्फत मेयर साम्पाङले रासपालाई भ्रमको संज्ञा दिँदै इलाममा जम्मा पारेका जति मान्छे आफूले श्रमदानमै लगेको टिप्पणी गरेका हुन्। शनिबार रासपाले इलाम 2का उम्मेद्वारको औपचारिक घोषणा सभा आयोजना गरेको थियो। उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछाने सहितको उपस्थिति इलाममा रहेको थियो। इलाम नगरपालिका स्थित लाकुरी चौतारामा विशेष कार्यक्रम आयोजना गरिएको थियो। सो कार्यक्रममाथि कटाक्ष गर्दै मेयर साम्पाङले भनेका छन्, रासपा एउटा भ्रम मात्र हो। जति इलाममा आज मान्छे भेला भएका छन् नि, त्योभन्दा ठुलो भिड लिएर म भिरपाखामा श्रमदान गर्न गएको थिएँ। आज इलाममा रासपाले पत्रकार मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। लिम्बूले केही समय अगाडि धरान पुगेर मेयर साम्पाङसँग भेट समेत गरेका थिए। भेटमा उनले साम्पाङलाई स्वतन्त्र उम्मेदवारी दिने बताएका थिए, तर लिम्बू रासपा प्रवेश गरेर टिकट लिएका थिए। लिम्बूलाई साम्पाङले भने, इलाममा स्वतन्त्र उठ्ने भए एक ठाउँमा हुन सकिन्छ, स्वतन्त्र उठ्ने भए एक ठाउँमा हुन सकिन्छ। सामाजिक सञ्जालमा लिम्बूले केही समय अघि साम्पाङमाथि गरेको टिप्पणी भाइरल भइरहेको छ। 9 जुन 2023मा लिम्बूले सामाजिक सञ्जाल मार्फत नै साम्पाङको नाम नलिई श्रमदानमाथि टिप्पणी गरेका थिए। एउटा मूर्खले श्रमदान भनेर दुनियाँलाई मूर्ख बनाए लेखिएको उक्त पोस्ट समेत शेयर गर्दै मेयर साम्पाङले हाहा इमोजी शेयर गरेका थिए।
त्यस्तै अब अर्को प्रसङ्ग, बलिउड अभिनेत्री कंगना रनौतलाई भारतीय जनता पार्टीले आगामी लोकसभा निर्वाचनका लागि उम्मेद्वार बनाउने भएको छ। क्लिप्टन उपमा पाएकी अभिनेत्री रनौतलाई भारतीय जनता पार्टीले उनकै जन्मस्थल हिमाचल प्रदेशको मण्डी लोकसभा क्षेत्रका लागि उम्मेद्वार बनाएको हो। आइतबार आगामी लोकसभा निर्वाचनका लागि बीजेपीले जारी गरेको पाँचौं सूचीमा रनौतको नाम पनि समावेश गरिएको छ। बीजेपीले उम्मेद्वारका लागि नाम सिफारिस गरेपछि कंगनाले धन्यवाद दिएकी थिइन्। आफ्नो सामाजिक सञ्जालमा उनले चुनाव लड्ने मौका दिएकोमा बीजेपीलाई धन्यवाद भनेकी थिइन्। साथै उनले भगवानको कृपा रहेमा आफू चुनाव लड्ने बताएकी छिन्। उनले आफू औपचारिक रूपमा पार्टीमा सहभागी हुन पाएकोमा गर्व महसुस गरिरहेको पनि उनले बताएकी थिइन्। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सबै वामपन्थी शक्तिहरूलाई एकताबद्ध हुन आग्रह गरेका छन्। अध्यक्ष दाहालले समाजवादी क्रान्ति पूरा गर्नका लागि आफू दृढ रहेको उल्लेख गरेका छन्। 24औं जेल ब्रेक दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले निराश नभई क्रान्तिकारी आशावादिताको कुरा गर्न र मुलुकमा समाजवादी क्रान्ति पूरा गर्नका लागि सबै वामपन्थी शक्तिहरूलाई एकताबद्ध हुन पहल गर्न पनि कम्युनिस्ट क्रान्तिकारी शक्तिहरूलाई अनुरोध गरेका छन्। त्यस अवसरमा उनले विगतमा एमाले सहितको एकतालाई जोगाउन नसकिएको स्वीकार गर्दै अब फेरि सोही दिशातर्फ फर्किएको दावी गरेका हुन्। आफू समाजवादी क्रान्ति पूरा गर्न नथाकेको भन्दै प्रधानमन्त्री दाहालको जिकिर रहेको थियो। प्रधानमन्त्री दाहालले वामपन्थी शक्तिहरू बीचको एकताले समाजवादी क्रान्तिलाई पूरा गरेर मुलुकमा एउटा इतिहास रच्ने बताउनु भएको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा समुदायमा काङ्ग्रेस अभियान लिएर दाङ पुगेका छन्। समुदायमा काङ्ग्रेस अभियान अन्तर्गत थारू संवाद गर्न उक्त समुदायबाट मन्त्री बनिसकेका प्रसुनारायण चौधरीको गाउँ गोबरडिया पुगेका थिए। उनले बनाएको 55 झ्याले दरबारको आँगनमा उभिएर थापाले अब काङ्ग्रेसले कुनै पनि चुनावमा गठबन्धन नगर्ने जिकिर गरे। योभन्दा अगाडिको यात्रामा कुनै पनि चुनावमा नेपाली काङ्ग्रेस पार्टीका कुनै पनि मतदाताले अब कलममा पनि भोट हाल्ने छैनन्, हँसिया हतौडामा पनि भोट हाल्ने छैनन्, गिलासमा पनि भोट हाल्ने छैनन्, नेता थापाले भने। सके चुनाव जितौला, नसके केही छैन, बरु चकटीमै बसौला, तर चुनावमा गठबन्धन हुने छैन। चुनाव अघि गरिने गठबन्धनले नेपालको लोकतन्त्रलाई विकृत बनाएको उनको तर्क रहेको थियो। फोहोर सफा गर्न पार्टीको अहिलेको तागतले नपुग्ने भन्दै उनले पार्टीभित्र हार्दिक एकता निर्माण गर्नुपर्ने बताए। टिकट वितरणको बारेमा पार्टीभित्र विधि निर्माण हुनुपर्ने उनले बताएका थिए। इलाममा हुने चुनावलाई लिएर काङ्ग्रेसले अझै उम्मेद्वारको टुङ्गो लगाउन सकेको छैन। 6 जना आकांक्षी छन्, तर उम्मेद्वारको टुङ्गो उसको लोकप्रियताको अध्ययन गरेर निर्णय गर्न सक्नुपर्ने नभए कार्यकर्ता माझबाट छानिनुपर्ने बताएका थिए। सानेपाको एउटा कोठाबाट टिकट छानिँदा त्यसले कार्यकर्ता माझ अपनत्व लिँदैन उनले भने। आफ्नो उम्मेद्वार छान्ने जिम्मा तलका कार्यकर्तालाई नै दिनुपर्छ उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले तस्करी नियन्त्रण र राजस्व चुहावट नियन्त्रणको कुरामा गृह मन्त्रालय निर्मम भएको बताएका छन्। शनिबार इलाममा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। गृहमन्त्री लामिछानेले सीमा र विमानस्थलमा जहाँ भए पनि तस्करी नियन्त्रण, राजस्व चुहावट नियन्त्रणको कुरामा गृह मन्त्रालय निर्मम भएर काम गरिरहेको दावी गरेका छन्। उनले आम नागरिकको शान्ति सुरक्षा आफूहरूको चासोको विषय रहेकाले उनले इलाममा लागु औषधमा निकै ठूलो समस्या र चुनौती रहेको बताएका छन्। उनले इलाममा डरलाग्दो आत्महत्याको तथ्याङ्क आएको भन्दै यसमा अध्ययन गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। उनले स्थानीय र राष्ट्रिय चुनौतीहरूसँग जुझ्नको लागि सबै प्रतिबद्ध हुन पनि आग्रह गरेका छन्। गृहमन्त्री लामिछानेले राजनीतिको भविष्यको प्रभाव नगरी सिङ्गो देशको भविष्य ध्यानमा राखेर काम गर्ने प्रतिबद्धता साथ आफूहरू सरकारमा आएको बताएका थिए। त्यस्तै वीरगञ्ज महानगरपालिका 15 स्थित एक घरमा छापा मारेर प्रहरीले 2 चिनिया नागरिकलाई पक्राउ गरेको छ। चिनिया नागरिक पक्राउ परेको फ्ल्याटबाट प्रहरीले दर्जनौं कम्प्युटर, ल्यापटप, डिभाइस, मोबाइल लगायतका सामान बरामद गरेको छ। पक्राउ परेका चिनिया नागरिक र बरामद सामान जिल्ला प्रहरी कार्यालय लगिएको छ। सामाजिक सञ्जाल मार्फत उनीहरूले ठगी धन्दा चलाएको पर्सा प्रहरीको अनुमान रहेको छ। उनीहरूबारे विस्तृत विवरण सार्वजनिक गरिएको छैन। पर्सा प्रहरी प्रमुख एसपी कुमो डुङ्गलले पत्रकार सम्मेलन गरी घटनाको जानकारी दिने बताएका छन्। त्यसै पश्चिम नवलपरासीको प्रतापपुर स्थित पश्चिमी गण्डक नहरमा भेटिएको डल्फिनको उद्धार गरी नारायणी नदीमा छाडिएको छ। प्रतापपुर गाउँपालिका 7 सूर्यपुरा स्थित गण्डक नहरमा शुक्रबार दिउँसो भेटिएको डल्फिनलाई स्थानीय र वनका कर्मचारीले उद्धार गरी नारायणी नदीमा छाडेका हुन्। डल्फिनलाई स्थानीय वनरक्षक तथा इलाका प्रहरी कार्यालय बेलाटारी र गोठी प्रसौनी प्रहरीको सहयोगमा उद्धार गरी पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिकाको त्रिवेणी स्थित नारायणी नदीमा छाडिएको इलाका प्रहरी कार्यालय बेलाटारीले जानकारी गराएको छ। केही दिन अघि स्थानीयले डल्फिनको खोजी गर्दै आएका थिए। उक्त डल्फिन त्रिवेणी स्थित गण्डक बाँधबाट भारती नहर हुँदै सूर्यपुरा विद्युत गृहको बाँधसम्म आइपुगेको अनुमान गरिएको थियो। उक्त डल्फिन 70 देखि 75 किलोको रहेको र लम्बाइ 6 फिटभन्दा बढी रहेको जिल्ला वन कार्यालयले जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग, अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 81-82 को बजेट तर्जुमा गर्ने बारे निर्देशन दिएका छन्। अर्थ सचिव कृष्णहरि पुष्कर, राजस्व सचिव रामप्रसाद घिमिरे, बजेट लेखन समितिका सहसचिवहरू, मन्त्रालयका सबै महाशाखा प्रमुख, विभागीय प्रमुख र महानिर्देशकहरू र उपमहानिर्देशकहरूलाई राखेर शनिबार बजेटको प्राथमिकताबारे सामूहिक निर्देशन दिएका हुन्। अर्थमन्त्री पुनले आम जनता र सबै सरकारहरूले स्वामित्व लिन सक्ने खालको कार्यक्रम बजेटमा समेट्न निर्देशन दिए। उत्पादन वृद्धि मार्फत रोजगारी सृजना गर्ने, आयात प्रतिस्थापन गरी वैदेशिक व्यापार घाटा कम गर्नेमा आफ्नो जोड रहेको उनले बताए। त्यसका लागि उत्पादनमूलक उद्योग प्रवर्धनमा लगानी र निर्यात प्रवर्धनलाई जोड दिनुपर्ने उनको भनाइरहेको थियो। पुनले बजेट निर्माण गर्दा सत्ता साझेदार दलहरू बीचको न्यूनतम साझा कार्यक्रमभित्र रही विषयगत मन्त्रालयहरूसँगको समन्वयमा बजेट वक्तव्य तयार पार्ने उनले बताएका थिए। उनले सरकारको नीति तथा कार्यक्रम, बजेट र मौद्रिक नीतिबीच तालमेल हुनुपर्नेमा पनि जोड दिएका थिए। त्यसका लागि सम्बद्ध निकायहरूबीच अन्तर सम्बन्ध स्थापनामा निरन्तर संवाद हुनुपर्ने बताएका थिए। त्यस्तै अर्को प्रसङ्ग, 9 इन्टरनेट सेवा प्रदायकले झन्डै 3 अर्ब रुपियाँ बराबरको कर छली गरेका छन्, जसमा होल्डिङ कम्युनिकेसनको मात्रै 1.25 अर्बभन्दा बढी छ। दूरसञ्चार प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार देशभर होल्डिङका 8,22,609 ग्राहक छन्। उनीहरूबाट मासिक 1 अर्बभन्दा धेरै शुल्क उठाउने गरे पनि उसले राज्यलाई कर तिर्न भने 10 वर्षदेखि अटेर गरिरहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकहरूले तिर्न बाँकी दायित्वबारे विस्तृत अध्ययन गर्न स्वतन्त्र परामर्शदाता नै नियुक्त गरेको थियो, जसले पछिल्लो 10 वर्षको अवधिमा 9 सेवा प्रदायकबाट 3 अर्ब हाराहारी कर छली भएको निष्कर्ष समेत को प्रतिवेदन प्राधिकरणलाई बुझाएको छ। प्राधिकरणले बक्यौता असुलीका लागि सेवा प्रदायकहरूलाई पत्राचार गरिरहेको छ। यसअघि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गरेको छानबिनले 69-70 देखि 78-79 सम्मको अवधिमा सेवा प्रदायकहरूले दूरसञ्चार रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष बापत सरकारले बुझाउनु पर्ने जरिवाना सहितको 2 अर्ब 46 करोड 90 लाख 59,978 रुपियाँ नतिरेको देखाएको थियो। ठूला सेवा प्रदायकहरूको कानुन बमोजिम तिर्नुपर्ने कर नतिरेको भन्दै असुली गर्न समितिले भनेको थियो। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका केन्द्रीय सदस्य रमेश प्रसाईले आफ्नो पार्टी कहिले पनि पहिचान विरोधी नभएको दावी गरेका छन्। इलाम 2 का उम्मेद्वारको औपचारिक घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै शनिबार उनले मिलन लिम्बूले अघि सारेको पहिचानको मुद्दालाई राष्ट्रिय राजनीतिमा स्थापित गर्न लाग्ने बताए। मिलन लिम्बूले अघि सारेका पहिचानका मुद्दामा के गर्छ भन्ने सुनेको छु, बहस गर्छ, पैरवी गर्छ, राष्ट्रिय राजनीतिमा स्थापित गर्छ, त्यसका लागि हामीले मिलनलाई अघि सारेका हौँ। उनले भने उनले कुनै पनि हालतमा आफ्नो पार्टी पहिचान विरोधी नभएको दावी गरे। राजसभा कहिले पनि पहिचान विरोधी होइन, कुनै पनि हालतमा होइन। उनले भने इलामको रूपान्तरणका लागि घन्टी चुनाव चिन्हको माग गरेको उनले बताए। मिलनलाई एकपटक परीक्षण गर्नुहोस्, आँखा चिम्लेर पत्याउने होइन, परीक्षण गर्नुहोस् उनले भने। उहाँले आफूले गर्न नसक्ने कुराको वचन दिनुहुन्न, उहाँले झुट्टा बाचा गर्नुहुन्न। यदि मिलनले बाचा पुरा गर्नु भएन भने अर्को पटक घन्टी निषेध गरिदिन पनि उनले मतदातालाई आग्रह गरेका थिए। त्यस्तै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले केही महिनाभित्रै सत्तारूढ गठबन्धन टुट्ने दावी गरेका छन्। अहिले नयाँ सत्ता समीकरण केन्द्रमा बनेको र प्रदेशमा पनि बन्दै जाने उल्लेख गर्दै उनले केही महिनापछि अर्को गठबन्धन बन्ने बताएका छन्। नेपाली काङ्ग्रेसले विपक्षी भएको नाताले सत्तामा जानका लागि कोसिस गरिराख्ने र त्यसको केही महिनाभित्रै सफल हुने नेता कोइरालाको भनाइरहेको छ। शनिबार काठमाडौँमा आयोजित बीपी स्मृति सामुदायिक अस्पतालको 16औं वार्षिक साधारण सभामा बोल्दै नेता कोइरालाले गठबन्धन बन्ने र भत्किने कुराले देश नबन्ने भन्दै यसलाई रोक्नका लागि निर्वाचन प्रणालीमा नै सुधार गर्नुपर्ने प्रस्ताव राखे। राष्ट्रिय सभालाई समावेशी समानुपातिक प्रतिनिधित्व गराउने र प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित हुने निर्वाचन प्रणाली अवलम्बन गरे मात्रै कुनै पनि दलले बहुमत ल्याउने र मुलुकमा राजनीतिक स्थायित्व र विकास निर्माणको कामले गति लिन सक्ने नेता कोइरालाले बताएका थिए। उनले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसले गठबन्धन गरेर नजाने अडान समेत राखे। त्यस्तै आजको अन्तिम प्रसङ्ग, वसन्त ऋतुमा नेपालमा हिमाल आरोहणका लागि अनुमति लिने क्रम सुरु भएको छ। अहिलेसम्म 6वटा हिमालका लागि 68 जनाले आरोहण अनुमति लिइसकेको पर्यटन विभागले जनाएको छ। अनुमति लिनेमा 21 जना महिलाहरू रहेका छन्। सबैभन्दा धेरै अन्नपूर्ण हिमाल आरोहणका लागि 24 जनाले अनुमति लिएका छन्। त्यस्तै सगरमाथाका लागि 23 जना, आमा डब्लबका लागि 8 जना, पुथा हिउँचुलीका लागि 7 जना, हिमलुङ हिमालका लागि 2 जना र जुगलमा 3 हिमाल आरोहणका लागि र जुगल 3 हिमाल आरोहणका लागि एकजनाले अनुमति लिएको विभागले जनाएको छ। वैशाख जेठ महिनालाई नेपालमा आरोहणको मुख्य याम मानिन्छ। हिमालमा शरीरलाई अनुकूल बनाउन तथा आरोहणको तयारीका लागि आरोही हिमालका आधार शिविरतर्फ जान थालिसकेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।